अब नीरज जिम्बा विधायकमा हुनुहुन्छ, अब म चाहिँ उहाँलाई चाहिँ जोकर जस्तो लाग्छ, किनभने अब उहाँ आफै चाहिँ जीएनएलएफ को मान्छे, एमएलए भएको छ, बीजेपीको टिकटबाट चुनाव लड्यो, अनि प्रवक्ताको चाहिँ एसकेएम पार्टीको प्रवक्ताको काम गर्छ सिक्किममा आएर। भनेपछि अब उहाँ त्यो सर्कसभित्रको जोकर चाहिँ उहाँ आफै हो। त्यस कारणले गर्दाखेरि उहाँको त्यो बयानलाई अब त्यति सिरियस त लिँदिनँ पनि, उहाँ एउटा जोकरै हो, कोही बेला के खाइरहेको हुन्छ, कोही बेला होइन, अब त्यो डल्ले खोर्सानी गरेर फ्याँकी पनि रहेको हुन्छ। अनि उहाँ एउटा जोकर हो, अब जोकर मान्छेलाई नेता मान्दाखेरि हुँदैन। र ऊ चाहिँ आज हामीले देखेको छ सिक्किममा मुख्यमन्त्रीलाई उहाँले जुन तरिकाले ढोग्छ भेट्दाखेरि, एउटा विधायकले उहाँलाई जनप्रतिनिधिले भोट दिएर उहाँलाई बनाएको, अनि उहाँ यसरी लम्पसार पर्ने एउटा स्टेटको मुख्यमन्त्रीको अगाडि भनेको त त्यहाँको जनता लम्पसार पारेको हो नि त। र उहाँले के दर्शाउनु चाहेको त्यो तरिकाको ढोकाइ होइन, दाजुभाइको सम्बन्ध होला, कोठाभित्र घरभित्र ढोक, हाम्रो भन्नु केही छैन, तर एउटा जनप्रतिनिधि हो, एउटा जनताले चुनेको, लाखौँ मान्छेले भोट दिएर भएका जनप्रतिनिधि चाहिँ अर्काको राज्यको मुख्यमन्त्री यसरी निहुरिनुबाट के सन्देश जान्छ? त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ सिक्किमको मुख्यमन्त्रीले जे भन्यो त्यो गर्ने हो, जस्तो एक्टिङ गर्नलाई जोकर हो त्यही गर्छ। त्यो कारणले गर्दा उहाँ एक्टिङ गर्दैछ र उहाँको बयानमा सिक्किमले विश्वास पनि गर्दैन। त्यस कारणले उहाँहरू जम्मै मिलेर यो मिलीभगत एउटा ठुलो षड्यन्त्रपूर्वक काम सिक्किमको लागि भइरहेको छ। सभा गर्नेको उद्देश्य के हो? त्यस कारणले गर्दाखेरि यसमा ठुलो कहीँ न कहीँ षड्यन्त्र रहेको हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि एसकेएम सरकार सिक्किमप्रति सिन्सियर छैन। र अहिले जुन तरिकाले मुद्दा उठ्दैछ, विशेष गरी एसकेएम सत्तामा आए पछाडि सिक्किम दार्जिलिङ मर्जरको जुन चाहिँ कुराहरू चल्दैछ र यो सिक्किम दार्जिलिङ मर्जरको जुन चाहिँ डिमान्ड चल्दैछ, त्यो डिमान्ड हुँदै गरेको समयमा सिक्किमको मुख्यमन्त्रीको राजनीतिक, सामाजिक अनि हरेक कुरामा चाहिँ आज दार्जिलिङ भेगको हस्तक्षेप बढेर गएको छ। र त्यहाँनिर आज दार्जिलिङको जीटीए को पूर्व अनि खरसाङको विधायक त यो यतिसम्म उहाँले भन्नुभएको छ कि इन्टर स्टेटको इन्टरफेरेन्स हो र यसको लागि चाहिँ बङ्गालको मुख्यमन्त्री चाहिँ यो काउन्सिलमा जानुपर्छ र उहाँ जाँदैन भने म स्वयं काउन्सिलमा जानेछु भनेर भनेको छ। किनभने यो कतिवटा कुरा स्टेटको स्पेसिफिक मुद्दाहरू हो, यो ट्राइबलको स्ट्याटस पाउनुपर्ने, त्यहाँनिर पनि दार्जिलिङ कालिम्पोङमा पनि हामी जस्तै 12वटा समुदाय छ, तर त्यो समुदायलाई, त्यहाँ भएको समुदायलाई चाहिँ ट्राइबल बनाउनुको लागि चाहिँ राज्य सरकारले जबसम्म रिकमेन्ड गर्दैन केन्द्र सरकारलाई, राज्य सरकारले जबसम्म पहल गर्दैन तबसम्म उहाँले पाउँदैन। तर आज पश्चिम बङ्गालको राज्य सरकारलाई पनि उहाँले चाहिँ त्यहाँभन्दा माथि गएर राज्य सरकारलाई पनि परै राखेर आज मुख्यमन्त्रीले पहिला सिलिगुडीमा सभा गर्यो र आज उहाँ दिल्लीमा गएर सभा गर्ने भनेर भन्दैछ, अनि त्यो सभा पनि लुकाउँदैछ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको माग छ कि पर्सिको दिन 5 तारिक सिक्किम विधानसभा बस्दैछ र सिक्किम विधानसभामा यो चर्चा हुनु पर्यो र यसमा लेजिस्लेचर मिटिङमा के विषयमा चर्चा भयो कसैलाई थाहा छैन। दिल्ली भेन्यू किन छानियो र यसमा पनि सरकारले स्पष्टीकरण दिनुपर्छ, नत्र चाहिँ सिक्किमे जनता अब होसियार हुने समय आएको छ। किनभने बिस्तारै बिस्तारो सिक्किममा हरेक कुराहरू चाहिँ कमजोर कमजोर बनाउँदै जान्छ। मुद्दा आयो, ओल्ड सेटलर्सले उहाँले छुट मागेको थियो, त्यसमा सुप्रिम कोर्टको जुन चाहिँ भर्डिक्ट आयो, फैसला आयो, त्यो फैसला मुताबिक चाहिँ उहाँहरूले यो फैसला आए पश्चात चाहिँ सिक्किमे जुन चाहिँ डेफिनेसन थियो त्यसलाई नै सुप्रिम कोर्टले चाहिँ डिस्टर्ट गरिदिएको थियो, त्यसलाई नै बदलिएको थियो या एक्सपान्ड गरिएको थियो, बढाइएको थियो। र त्यसको विरुद्धमा जब सिक्किममा आवाज उठ्यो, सिक्किममा आवाज उठ्दाखेरि सबभन्दा पहिला एसकेएम पार्टीले 2023 मा रेजुलेसन ल्यायो कि यसले सिक्किमिसको डेफिनेसनमा नि तर अदर क्याटेगोरीमा राखिनुपर्छ भनेर उहाँले भन्यो। त्यसको बादमा उहाँले अल पार्टी एउटा कमिटी पनि कन्स्टिट्युट गर्यो। यसको चेयरपर्सन कुङ्गा निमा लेप्चा त्यस समय मन्त्री एजुकेसन एन्ड ल डिपार्टमेन्ट हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा एउटा कमिटी बनायो र त्यो कमिटीले चाहिँ उहाँको के काम थियो भन्दाखेरि the Committee Finance Act 2023 पारित गर्यो। अनि एसकेएम सरकार हुँदाखेरि पहिलोचोटि पार्लियामेन्टमा कानुन बनाएर कानुनी रूपमा, यो पनि हाम्रो पनि माग हो, तर यसको लागि माहौल सृजना गर्ने काम चाहिँ आज एसकेएम पार्टीको मुखिया, सिक्किम सरकारको मुख्यमन्त्री प्रेम सिंह गोलेज्यूले गर्नुहुँदैछ। त्यस कारणले गर्दाखेरि यसमा स्पष्ट उहाँहरूले अडान स्पष्ट विधानसभामा ल्याउनु पर्यो। पूर्व सरकार हुँदाखेरि उहाँहरू हो कि सिक्किम दार्जिलिङ मर्जरको मुद्दा आउँदाखेरि त्यस समय त्यहाँबाट सङ्गठन आएर सिक्किममा गभर्नरलाई उहाँले एउटा मेमोरेन्डम सबमिट गर्दाखेरि चाहिँ विधानसभामा चाहिँ सिक्किम दार्जिलिङको मर्जर हुनु हुँदैन भन्ने प्रस्ताव ल्याउनुपर्छ भनेर माग गर्ने पार्टी आज सरकारमा छ। अनि यो समयमा पनि किन यो सरकारले ल्याउँदैन? त्यसकारणले हाम्रो माग छ कि आउँदो विधानसभामा चाहिँ सिक्किम दार्जिलिङ मर्जरको विरुद्धमा प्रस्ताव ल्याएर यो भारत सरकारलाई अवगत गराउनुपर्छ र यसमा सिक्किमे जनतालाई आश्वासन दिनुपर्छ वर्तमान सरकारले कि कुनै पनि परिस्थितिमा सिक्किमको दार्जिलिङ मर्जर हुँदैन भन्ने कुरामा सरकारले यसमा काम गर्नु पर्यो। र यसमा गम्भीर छैन सरकार। र यसमा र यो फेब्रुअरीको मिटिङमा हाम्रो सबभन्दा ठुलो शङ्का छ, यसमा स्पष्टीकरण सरकारले दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। यस्तै प्रकारले भर्खरै मात्र सुप्रिम कोर्टको जजमेन्ट आयो कि 29 जनवरीमा भन्दाखेरि चाहिँ कोर्टले के पनि रिकग्नाइज गर्यो भन्दाखेरि, कोर्टले के मानेको छ भन्दाखेरि यो देशमा चाहिँ भारतमा एउटै मात्रै डोमिसाइल छ, त्यो चाहिँ हो डोमिसाइल अफ इन्डिया। र त्यसकारण concept of state wise domicile, state वाइजको जो डोमिसाइलको कुराहरू छ त्यो चाहिँ रिजेक्ट गरेको छ सुप्रिम कोर्टले। त्यस कारणले गर्दाखेरि हुन त यो जुन चाहिँ फैसला छ यो पोस्ट ग्रेजुएट मेडिकल कोर्समा मात्रै फैसला आएको छ, तर कोर्टको अब्जर्भेसन स्पष्ट छ कि यो देश चाहिँ एउटा मात्रै डोमिसाइल हो, त्यो चाहिँ डोमिसाइल अफ इन्डिया भनेर भनेको छ। र यसमा सिटिजन एक्सन पार्टीले सरकारलाई स्पष्टीकरण माग्यो। सरकारलाई स्पष्टीकरण माग्दाखेरि सरकारको पक्षबाट एडिसनल एडभोकेट जेनरलले यसले 371 एफलाई कहीँ पनि असर पर्दैन, सिक्किम सब्जेक्टलाई कहीँ पनि असर परेको छैन भनेर उहाँको जवाब आएको छ। र हामी पनि यो कुरालाई मान्छौँ कि वर्तमानमा फिलहालै अहिले नै यो फैसलाले सिक्किम सब्जेक्ट उडेको छैन, सिक्किम CUI certificate of आइडेन्टिफिकेसनलाई यसले धक्का पुगेको छैन। तर यस्तो माहौल बनिँदैछ जसले गर्दा भविष्यमा चाहिँ सिक्किमको जुन स्पेसल प्रावधान छ, प्रोभिजन छ, त्यो माथि पनि च्यालेन्ज हुन सक्छ, खतरा हुन सक्छ। र त्यो स्थिति नआउनको लागि सरकारले के कदम चाल्दैछ, सरकारले के चाल्दैछ, अहिलेसम्म पनि सरकारको स्पष्टीकरण भएको छैन। किनभने मैले अघि पनि उदाहरण दिएँ कि जुन चाहिँ इन्कम ट्याक्सको मुद्दामा थियो त्यहाँनिर पनि आर्टिकल 14 अन्तर्गत चाहिँ सिक्किम सब्जेक्ट हुने र नहुने यहाँ बराबर हो 1975 भन्दा अगाडि भनेर कोर्टमा प्रुभ गर्यो। अनि कोर्टमा उहाँले प्रुभ गर्दाखेरि यो कुरा गर्दाखेरि चाहिँ उहाँहरूले धेरैवटा कोर्टमा केस हुँदाखेरि धेरैवटा उहाँले सुप्रिम कोर्टमा पहिला भएको हाइकोर्टमा केसहरू भएको यो रेफरेन्सहरू लिएको छ। जस्तो म यहाँ बताउन चाहन्छु, एउटा छ Vishnudas Hundumal versus State of Madhya Pradesh, Anuj Garg and others versus Hotel Association of India. यस्तै तरिकाले यहाँनिर मनोहर सिंहजी, डिएस नाकारा, यस्तो तरिकाले चाहिँ यहाँ धेरै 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 पहिला जति सुप्रिम कोर्टमा केसहरू भएको त्यसलाई रेफरेन्स लिएर चाहिँ त्यो जम्मैको रेफरेन्सहरू लिएर चाहिँ आर्टिकल 14 को भोइलेसन हो र यो चाहिँ सिक्किम सब्जेक्ट हुने र नहुने चाहिँ बराबर हो भनेर यसरी चाहिँ उहाँले ओल्ड सेटलर्सले चाहिँ यो चाहिँ उहाँले राजनीतिक मुद्दा होइन, पोलिटिकल इस्यु पोलिटिकल्ली होइन, तर उहाँले थ्रु जुडिसियरी कोर्ट मार्फत उहाँले यसरी अधिकार पायो। त्यस्तै तरिकाले यो वर्तमान जुन चाहिँ फैसला भएको छ यसमा पनि यो वान नेसन वान डोमिसाइलको जुन चाहिँ कुरा आयो, पोस्ट ग्रेजुएट कोर्सको मेडिकल कोर्समा जुन चाहिँ फैसला आएको छ यसमा पनि सुप्रिम कोर्टले रेफरेन्स कुलको लिएको छ भन्दाखेरि चाहिँ Jagdish Saran versus Union of India, Pradeep Jain versus कहीँ नोक्सान पुग्ने कामहरू भइरहेको छ र यो भविष्यमा गएर 371 एफलाई नै धक्का पुग्ने खालको कामहरू चाहिँ एसकेएम सरकारले यो बेसहरू जुन चाहिँ बनिँदैछ यो बेस बनाउनमा एसकेएम सरकारले मद्दत गर्दैछ र यो चाहिँ एकदमै गम्भीर विषय छ। र हुनसक्छ एसकेएम सरकारमै हुँदाखेरि 371 एफमा धक्का नपुग्ला, तर उहाँले जुन तरिकाले बेस बनाइदिने अवसर दिइरहेको छ यस्तो कुराहरू हुँदाखेरि आज सुप्रिम कोर्टले पनि रिजनल क्लासिफिकेसनलाई मान्छ, आर्टिकल 14 अन्तर्गतको जो भोइलेसनलाई मान्दैन, तर हाम्रो यस्तो प्रावधान हुँदा हुँदै सुप्रिम कोर्टमा यस्तो केसेसहरू आउँदाखेरि हुँदाखेरि चाहिँ हाम्रो किन रिप्रेजेन्ट गर्दैन, आफ्नो कुराहरू किन राखिँदैन? र जुन चाहिँ केसहरूले चाहिँ पान इन्डिया सबैतिर असर पर्छ सुप्रिम कोर्टमा फैसला आउँदाखेरि त्यस्तो कुरामा चाहिँ सुप्रिम कोर्टले राज्य सरकारलाई राज्य प्रत्येक त्यो फैसलाले कुन कुन राज्य सरकारलाई असर पर्छ त्यसको लागि चाहिँ ओपिनियनहरू त्यसको लागि ओपिनियन राज्य सरकारमा मागिने गरिन्छ। तर यो पार्टिकुलर केसमा वान नेसन वान डोमिसाइल जो फैसला आयो यसमा राज्य सरकारबाट ओपिनियन लियो कि लिएन, यसमा राज्य सरकारले स्पष्टीकरण दिनुपर्छ। अनि यही केसहरूलाई, यही कुराहरूलाई चाहिँ भविष्यमा यही कुराहरूलाई चाहिँ बेसिस बनाएर, आधार बनाएर कसैले चाहिँ भविष्यमा कोर्ट केसहरू गर्यो, हाम्रो सिओआई माथि कोर्ट केस गर्यो भने हामी कतिको स्ट्रङ छ, हाम्रो सर्टिफिकेट अफ आइडेन्टिफिकेसन त्यसलाई कतिको स्ट्रङ बनाएको छ, त्यो विषयमा विधानसभामा चर्चा गरेर यसलाई कहीँ पनि अझ यसलाई मजबुत बनाउनु पर्छ भने भारत 50 साल हामी भारतमा विलय भएको हुँदैछ यो साल भने यसलाई मजबुत गर्ने काममा एसकेएम सरकार लागि पर्नु पर्यो। तर यसरी जुन तरिकाको एउटा माहौल बनिँदैछ यो अति नै संवेदनशील छ, घातक छ र यो पनि हाम्रो एसकेएम सरकारलाई माग छ। र यो सालको जुन चाहिँ फैसला आएको छ यसले लङ रनमा पछि गएर कहीँ न कहीँ सिक्किमलाई ठुलो असर पर्न सक्छ र यो विषयमा सरकारसँग ल डिपार्टमेन्ट, सरकार सबै तन्त्रहरू छ र सरकारले यसमा चर्चा गर्नु पर्यो र कहीँ असर पर्दैन भने एसकेएम सरकारले यसमा एसेम्ब्लीमा सिक्किमे जनतालाई एसुरेन्स दिनु पर्यो र यसको विरुद्ध भविष्यमा यस्तो कहीँ पनि असर पर्ने कामहरू भएछ भने एसकेएम सरकार दोषी हुनेछ र एसकेएम पार्टीका जति अहिले नेताहरू छ उहाँहरू दोषी हुनेछ र हाम्रो यो सरकारलाई माग छ। साथै अर्को मुद्दा छ सिक्किममा कि टिस्टा स्टेज 3 हाइड्रो प्रोजेक्ट जुन चाहिँ यसमा इन्भाइरोमेन्ट क्लियरेन्स पाएको छ र यहाँनिर फेरि सरकारले 1200 मेगावाटको जुन चाहिँ ड्याम पहिला लोनाक लेकले ग्लफले जुन चाहिँ ध्वस्त भएको थियो त्यसलाई पुनर्निर्माण गर्ने अनुमति उहाँले लिएको छ। तर अब यसमा हिजो केही दिन अगाडि ग्लेसियोलोजिस्ट आईआईटी भुवनेश्वरको आसाम सरकारको उहाँको आर्टिकल युएसको अमेरिकाको रिसर्च जर्नलमा पब्लिस भयो, साइन्स भन्ने जर्नलमा। त्यहाँनिर उहाँले आफ्नो आर्टिकलमा लेख्नु भएको छ साउथ लोनाक लेक चाहिँ अझै भल्नरेबल छ, यो अझै त्यहाँनिर ग्लफ हुन सक्छ, त्यस कारणले गर्दाखेरि चाहिँ भविष्यमा चाहिँ यो ग्लफको खतरा अझै छ भनेर उहाँले आज ग्लेसियोलोजिस्टको यो उहाँको स्टेटमेन्ट आएको छ, उहाँको भनाइ छ। भने अहिले यत्रो खतरा हुँदाहुँदै एसकेएम सरकारले पब्लिकको ओपिनियन नलिकन, त्यहाँनिर जनसुनवाई नगरिकन फेरि बाँध त्यहाँनिर ड्याम निर्माण गर्ने जुन चाहिँ निर्णय गरेछ यसमा हाम्रो आपत्ति छ। यसमा जनसुनवाई हुनु पर्यो, जनताको त्यसबाट जो जो इफेक्ट हुँदैछ उहाँहरूको पनि राय लिनु पर्यो र उहाँहरूको राय लिएर मात्रै कुरालाई अगाडि बढाउनु पर्ने हाम्रो यो माग छ। साथै त्यहाँनिर जति पनि पहिलाको ग्लफले त्यो ड्याम ब्रस्ट भएर जतिलाई एफेक्ट भएको छ, एफेक्टेड फ्यामिलिजहरूलाई अहिलेसम्म पनि पुनर्वासको काम गरिएको छैन। अझै पनि उहाँहरू कुनै क्लबको घर, क्लब हाउसतिर कहीँ आश्रय लिएर बसेको छ र करिबन 1.5 वर्ष हुनु लाग्दाखेरि पनि उहाँहरूमाथि कुनै पनि उहाँहरूको सहयोगहरू दिएको छैन, सहायताहरू दिएको छैन र त्यो पुनर्वासको काम नगरिकन यो नयाँ ड्यामको निर्माण हुनु हुँदैन भन्ने हाम्रो माग छ। साथै एसकेएम सरकार बनाउने यो पनि सिक्किमे जनतालाई भरोसा दिनुपर्छ। एसकेएम सरकारले यो पनि विधानसभामा प्रस्ताव ल्याउनु पर्नेछ, यो पनि हाम्रो माग छ। साथै अर्को कुरा छ कि मन्त्री, कृषि विभागको मन्त्री पुरन गुरुङ ज्यूले जुन चाहिँ उत्पादकहरूको विरुद्धमा अन्यायपूर्ण यो सेड्युल ट्राइबको मुद्दामा विशेष गरेर खस समुदायप्रति चाहिँ उहाँले अभद्र शब्दहरू प्रयोग गरेर उहाँले जुन तरिकाको उहाँ टिप्पणी गरेको छ त्यसमा सिटिजन एक्सन पार्टीले खेद प्रकट गर्दछ र उहाँको यो वक्तव्य, उहाँको भनाइ र हामी मिलेर बसेको समाजलाई बिथोल्ने कामहरू उहाँले गरेको छ, यसमा हामी विरोध गर्छौँ सिक्किमे समाज एक हो र सिक्किममा पनि उहाँले धेरैवटा यस्तो कुराहरू गर्नुभएको छ र यसको विरुद्धमा स्यामसङ तामाङको जुन तरिकाको उहाँको स्टेटमेन्ट थियो त्यसको विरुद्धमा सिटिजन एक्सन पार्टीले सदर थानामा एफआईआर लज गर्यो। तर अचम्मको कुरा के भने थानाले एफआईआर लिनु मानेन, उहाँले चाहिँ खालि जेनरल डायरी मात्रै लिएको छ। उहाँले हामीले एफआईआर गएर first information report FIR lodge गरेको, तर किन आज थानाले चाहिँ स्यामसङ तामाङले यति खस समुदायको विरुद्धमा यत्रो आवाज, यत्रो आपत्तिजनक कुराहरू राख्दाखेरि पनि थानाले किन यसलाई चाहिँ हामीले एफआईआर गर्दाखेरि चाहिँ उहाँले किन जिडी मात्रै लिँदैछ, यो पनि एउटा सोच्ने विषय छ। र यस विषय हामीले बुझ्दै जाँदा, छानबिन गर्दै जाँदाखेरि हामीले पायौँ कि यो स्यामसङ तामाङको उठबस, उसको जम्मै उसको सम्बन्ध चाहिँ एलएसकेएम पार्टीको सबै नेताहरूसँग सबै रहेको हामीले थाहा पायौँ। उहाँहरूसँग उठबस छ, उहाँको एमपी साहबसँग, वर्तमान एमपीसँग उठबस चलेको छ। उहाँको सरकारमा उच्च पदमा रहेको नेताहरूकोसँग उहाँको चाहिँ जम्मै जम्मै स्यामसङ तामाङको उठबस छ भने आज कसरी स्यामसङ तामाङले यत्रो हिम्मत आँट गर्यो र हामीलाई शङ्का छ, लाग्दैछ यो चाहिँ उहाँलाई बोल्नु लगाइएको हो। जुन चाहिँ आज 10 फेब्रुअरीमा दिल्लीमा मिटिङ छ, त्यो मिटिङबाट चाहिँ सिक्किमे जनताको ध्यान भड्काएर अर्कोपट्टि ध्यान डाइभर्ट गर्नको लागि गरिएको हो। किनभने उहाँले यत्रो विरुद्धमा कुरा गर्दाखेरि आज सिक्किमको थानाहरूमा एफआईआर लिनु मानेको छैन र कसको इसारामा थानाले एफआईआर नलिएको, एफआईआर रेजिस्टर नगरेको, किन जिडी मात्रै गरेको? अनि यसमा सबै पार्टीको यसमा पार्टीले यसको खण्डन गरेको छ, केवल एसकेएम पार्टीले खण्डन गरेको छ। स्यामसङ तामाङको उहाँको बयानलाई, उहाँको भनाइलाई चाहिँ एसकेएम पार्टीले अहिलेसम्म खण्डन नगर्नुमा पनि यो ठुलो शङ्का पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सिक्किमे नागरिकलाई आह्वान छ कि सिक्किम आज 32मा 32 विधानसभामा एसकेएम पार्टीको विधायकहरू छ र विधानसभामा सिक्किमलाई चाहिँदो कुरा चर्चा हुँदैन र उहाँको लेजिस्लेचर मिटिङ
सँग कसै एउटा स्पोक्स पर्सनले सिक्किमे जनताको अगाडि निकाल्दाखेरि उहाँलाई दबाब दिएर, प्रेसर दिएर त्यो कुरा हटाइनु लगाइँदैछ भने यो सरकार सिन्सियर छैन र अब जनता जागरुक हुनुपर्ने
अवस्था आएको छ। र यो सरकार
जुन तरिकाको मुख्यमन्त्री दार्जिलिङ कालिम्पोङमा उहाँको हरेक कुरामा हस्तक्षेप छ, उहाँले हरेक
कुराहरू त्यहाँनिर चाहिँ पब्लिकली आज गर्दैछ, उहाँको विकासको कामहरू गर्दैछ।
त्यहाँबाट मान्छेले
सिक्किमको मुख्यमन्त्रीले हामीलाई यो गरिदियो त्यो गरिदियो भनेर भन्दैछ भने आज यो चाहिँ शङ्का त्यसै उत्पन्न भएको छैन, उहाँको हरेक एक्टिभिटी हरेक कामले यो देखाउँदैछ। र भनेको छ कि उहाँले यो विषयमा पहिला मुख्यमन्त्रीलाई चिठी लेखेको सिक्किमको मुख्यमन्त्रीलाई, अनि खस विरुद्धमा यत्रो डरलाग्दो उहाँलाई चिठी आउँदाखेरि मुख्यमन्त्रीले किन यो माथि कुनै कारवाही गरेन?
स्यामसङ तामाङले
उहाँको त उहाँ विधायक उहाँ साह्रै प्यारो विधायकहरू छ, उहाँलाई लगाएर यो खसहरू ट्राइबल हुनुपर्छ भन्ने मागमा उसलाई भनेन?
विरोध गर्दैछ, सम्झौ किन तर आज यसरी ओपन तरिकाले कसको आँटमा
स्यामसङ तामाङले बोल्दैछ, यो
सोच्ने विषय छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी चाहन्छ एसकेएम पार्टी ट्रान्सपेरेन्ट हुनुपर्छ, सिक्किमे जनताले भोट दिएको उहाँले जवाबदेही सिक्किमे जनताप्रति हुनु पर्यो र उहाँको जवाबदेहिता चाहिँ सिक्किम टिस्टा रङ्गीदेखि
बाहिर होइन, टिस्टा रङ्गीले छेकेको बोर्डर भित्र उहाँ जवाबदेही हो, एकाउन्टेबल हो, आन्सरेबल हो र आन्सर दिनु पर्यो। र सिटिजन एक्सन पार्टी यही माग छ, यदि एसकेएम पार्टीले यो विषयमा एसकेएम सरकारले विधानसभामा यो कुरामा ट्रान्सपेरेन्सी ल्याउँदैन, यो कुरामा उहाँले स्पष्ट जनतालाई आश्वासन दिँदैन भने सिटिजन एक्सन पार्टीले अन्य भावी कार्यक्रमहरू लिएर आउनेछ र सिक्किमे जनताको हितमा, सिक्किमको पक्षमा, सिक्किमलाई बचाउन, सिक्किमे जनताको संविधानले, भारतको संविधानले दिएको हक र अधिकार सुरक्षा दिनको निम्ति सिटिजन एक्सन पार्टी पुरा पुरा लागि पर्नेछ। र सिटिजन एक्सन पार्टीले आउँदो दिनहरूमा चाहिँ
एसकेएम पार्टीले यसरी नै सिक्किमलाई
खतरा पुर्याउने, खतरामा सिक्किमको अस्तित्व मेटाउने कामहरू गर्छ भने पार्टी चट्टान जस्तो भएर खडा रहनेछ र सिक्किमे जनतालाई आश्वासन दिन चाहन्छु कि एसकेएम पार्टीले सिक्किमलाई बिगार्न चाहे सिटिजन एक्सन पार्टी खडा हुनेछ र यसमा चाहिँ जनता जागरुक हुनुपर्छ। पहिला पनि सिक्किममा एलडी काजी साहबले प्रजातन्त्र ल्यायो, प्रजातन्त्र ल्याउने भयो भनेर जनता ढुक्कै बसेर जसो जसो नेताले भन्यो त्यसै त्यसै गर्दाखेरि सिक्किम देशमा एउटा भारत देशमा विलय भयो र भारत देश महान देश, आज हामी त्यो भारतको 22औं राज्य भएको छ, हामी गर्व गर्छौँ, खुसी छौँ। तर यहाँनिर भारत सरकारले दिएको स्पेसल प्रावधानहरूलाई जसरी यहाँ मेटाउने कामहरू गर्दैछ, यो अति नै खेदपूर्ण, चिन्ताजनक छ। र हामी भारत सरकारलाई पनि आज विशेष गरेर म धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले सुप्रिम कोर्टमा भारत सरकारले रिटन एसुरेन्स दिएको छ 371लाई उहाँले कुनै पनि हालतमा नचलाउने, 371मा जति पनि स्टेटको, नर्थ इस्टर्न स्टेटको प्रावधानहरू छ त्यसलाई केन्द्र सरकारले नचलाउने उहाँले वचन दिएको छ। तर आज खतरा जुडिसियरी मार्फत हुँदैछ, सुप्रिम कोर्ट मार्फत बिस्तारो बिस्तारो एउटा माहौल बनिँदैछ, त्यहाँनिर चाहिँ खतरा हुँदैछ र त्यहाँनिर सुप्रिम कोर्टमा यस्तो भविष्यमा गएर सिक्किमलाई कहीँ खतरा हुन्छ, यो प्रेसिडेन्ट बस्नु सक्छ, यसले चाहिँ हामीलाई कहीँ न कहीँ नोक्सान पुग्छ भनेको चाल पाएपछि तुरुन्तै सिक्किम सरकारले कसरी हुन्छ, कानुनी रूपमा के गर्दा हुन्छ, त्यस्तो स्थिति आउनुबाट बचाउने काम चाहिँ सरकारको हो। तर सरकार, सिक्किमको सरकार कहीँ न कहीँ यो विषयमा चिन्तित नभएको, सिक्किम सरकार इमान्दार नभएको स्पष्ट भएको छ र यसमा हाम्रो सरकारप्रति हाम्रो यही मागहरू छ र यसमा स्पष्टीकरण सरकारलाई मागेको छ। र अन्य विषयमा तपाईँको कसैको पनि केही प्रश्न छ भने प्रश्नको जवाब दिनेछ। हवस्, thank you. अनि जुन तरिकाको सिक्किमको मुख्यमन्त्री, वर्तमान मुख्यमन्त्रीको हरेक राजनीतिक गतिविधिमा उहाँहरूको दार्जिलिङसँग त्यो भेगमा उहाँहरूको इन्भल्भमेन्ट छ र सारा सिक्किमलाई सर्वविदित थाहा छ कि उहाँको ज्यादा त्यहाँनिर उहाँको ज्यादा एक्टिभिटीहरू छ र त्यस कारणले गर्दाखेरि अब यो त्यसै त्यसै आएको भने जुन तरिकाले मुख्यमन्त्रीले कामहरू गर्दैछ, मुख्यमन्त्रीको एक्टिभिटीले नै यो एउटा शङ्का पैदा गरिरहेको छ सिक्किममा र त्यो शङ्का हटाउने काम चाहिँ सिक्किम सरकारको हो, उहाँहरूको कामले एक्टिभिटीले बताउँछ। त्यस कारणले गर्दा उहाँको पोलिटिकल, सोसियल, राजनीतिक, सामाजिक कुराहरूमा ज्यादा हस्तक्षेप उहाँको हुँदैछ त्यो भेगमा र त्यो जुन तरिकाले उहाँले हस्तक्षेप गर्दैछ, त्यहाँको राज्य सरकार हुँदाहुँदै जुन तरिका हस्तक्षेप गर्दैछ, त्यो चाहिँ कसको इसारामा, को शक्तिको इसारामा उहाँले गर्दैछ, उहाँलाई कसले आँट दिँदैछ र किन चाहिँ आँट यसरी पाउँदैछ उहाँले, त्यहाँबाट चाहिँ शङ्का पैदा हुन्छ। साथसाथै उहाँहरूको पनि जुन तरिकाले आज यसलाई तीव्रता दिइरहेको छ, यो कुराहरूलाई अगाडि बढाउँदैछ र आज देश विरोधी उहाँले कुरा गर्दाखेरि पनि हगि अलग्गै राष्ट्रको कुराहरू गर्दाखेरि पनि उहाँहरूमाथि पनि कहीँ न कहीँ कारवाही भइरहेको छैन र उहाँहरूमाथि कारवाही नआउँदाखेरि कहीँ न कहीँ शङ्का पैदा हुन्छ र यसमा अब सरकारले स्पष्टीकरण चाहिँ हामीलाई अब सिक्किमे जनतालाई दिनु पर्यो भन्ने हाम्रो माग यही छ। अब भाषाको भन्ने कुरा अर्कै हो, यो भाषाको कुरा अर्कै हो र भाषा र यो जुन चाहिँ अब ट्राइबल स्टेटसको छ यो अलग कुरा हो। किन भन्दाखेरि यसमा राज्य सरकारले नै रिकमेन्ड जबसम्म गर्दैन कि स्ट्यान्डिङ नर्म्स के छ भन्दाखेरि स्टेट गभर्मेन्टले नै रिकमेन्ड गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि जोइन्टली गर्दाखेरि हो त सिक्किम सरकार र बङ्गाल सरकारको सम्बन्ध हुनु पर्यो नि त। किन भन्दाखेरि भोलिको दिनमा त त्यहाँ त वेस्ट बेङ्गाल एसेम्ब्लीमा पास गर्नु पर्यो, वेस्ट बेङ्गाल लेजिस्लेचरले पास गरेर पठाउनु पर्यो, उहाँको क्याबिनेटले अप्रुभ गरेर पठाउनु पर्यो दिल्लीमा गर्दाखेरि। भनेपछि राज्य सरकारलाई इन्भल्भ नगरिकन चाहिँ आज त्यहाँनिर चाहिँ त्यहाँ राजु विष्टज्यू एमपीलाई मात्रै इन्भल्भ गर्नु, जसको चाहिँ सम्बन्ध राज्य सरकारसँग पटक्कै राम्रो छैन, सबलाई थाहा छ हगि। भने चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूको जुन चाहिँ इन्टेन्सन छ है, सोच छ, त्यो ट्राइबल इस्युजमा मात्रै होइन। किनभने हाम्रो पनि आपत्ति छैन, पश्चिम बङ्गाल सरकारसँग मिलेर मिटिङ गर्दा भयो, सभा गर्दा भयो, यसरी चाहिँ एउटा रिपोर्ट तयार गरेर अगाडि बढ्दा भयो। तर त्यस्तो नगरिकन पश्चिम बङ्गाललाई किन सरकारलाई बाइपास गर्दैछ हरेक कुरामा? के भोलिको दिनमा पश्चिम बङ्गाल सरकारको रिकमेन्डेसन चाहिँदैन? दार्जिलिङ कालिम्पोङको जो 12वटा समुदाय छ उहाँलाई त रिकमेन्ड गर्नु पर्यो उहाँको सरकारले। र सिक्किम सरकारले चाहिँ इन्टर स्टेटको जुन सम्बन्ध छ, त्यो सम्बन्ध बिगार्दैछ र इन्टर स्टेटको सम्बन्ध बिग्रिँदाखेरि अल्टिमेट यसको सफरर चाहिँ आम जनता हुन्छ, भोलि दिनमा सिक्किमे जनता हुनसक्छ। र यसले गर्दाखेरि चाहिँ यो सरकारको यो काम जुन चाहिँ प्रोसिड्योर छ, यो प्रोसिड्योर चाहिँ गलत छ र हाम्रो मुद्दामा होइन तर प्रोसिड्योरमा हाम्रो ज्यादा प्रश्न हो। होइन, खरसाङको विधायकसँग मैले पर्सनल भेटेको र यसमा कुनै लुकाएको छैन। किन भन्दाखेरि खरसाङको विधायक जो बीपी बजगाईजी हुनुहुन्छ, उहाँ त एसकेएम पार्टीको वर्करै भएर सिक्किममा काम गरेको। एसकेएम पार्टी सरकारमा ल्याउनु सबभन्दा ठुलो उहाँको हात छ। उहाँको अहिले हामीले उहाँको सोसियल मिडिया भिडियो देख्दैछौँ कि पार्टी रेजिस्ट्रेसनको सर्टिफिकेट पनि उहाँको इमेलमा आएको र उहाँले त फरवर्ड गरेको र पार्टीको जुन चाहिँ प्रजातान्त्रिक समाजवाद उहाँको जुन चाहिँ प्रिन्सिपल छ पार्टीको सिद्धान्त, त्यो पनि उहाँले लेखेको, जम्मै कुरो उहाँकोमा छ हगि। भने चाहिँ उहाँलाई प्रयोग गरेर हगि आज उहाँ विधायक, भाजपाको विधायक हुँदा हुँदै पनि त्यो ट्राइबलको इस्युजमा सिलगढी राखेको सभामा उहाँलाई किन एक्सक्लुड गरियो, किन उहाँलाई बोलाइएन, त्यो मेरो जान्ने जिज्ञासा हो। र त्यो जान्ने जिज्ञासा हुँदाखेरि चाहिँ मैले थाहा पाएँ कि अहिलेसम्म उहाँको स्टेटमेन्ट पनि हेर्दाखेरि उहाँ एकजना यस्तो व्यक्ति हो जो चाहिँ दार्जिलिङ सिक्किम मर्जरको खिलाफ हो। उहाँले कुनै पनि हालतमा दार्जिलिङ सिक्किम मर्ज हुनु हुँदैन भन्ने चाहिँ अडान लिएर बसेको व्यक्ति हो। र दार्जिलिङ सिक्किम मर्जर हुनु हुँदैन भन्ने विधायकलाई चाहिँ सभामा नराख्नु चाहिँ यो चाहिँ के हो त? किनभने उहाँकै बीजेपीको विधायक थियो। त्यसकारणले यो कुरा बुझ्न चाहेको र अहिले अघि उहाँकोबाट स्टेटमेन्ट आउँदाखेरि हामी थाहा पाउँदैछौँ कि दुईवटा कुरामा यो उहाँले पनि भन्नुभएको छ, दुईवटा कुरामा यो सम्भावित मिटिङहरू हो। एउटा चाहिँ हो दार्जिलिङ सिक्किम मर्जरमाथि इन्टरनल काम हुँदैछ कि चाहिँ दार्जिलिङ कालिम्पोङलाई चाहिँ सिक्स सेड्युलभित्र हाल्नको लागि चाहिँ सिक्किमको मुख्यमन्त्रीले त्यहाँनिर सहयोग पुर्याउँदैछ, जो चाहिँ त्यहाँनिर 78% चाहिँ अब जो चाहिँ जेनरल मान्छेहरू छ, सेड्युल ट्राइब छैन, उहाँहरूलाई चाहिँ यसले सिक्स सेड्युलले असर पर्छ र त्यसको लागि चाहिँ कहीँ न कहीँ यहाँनिर चाहिँ इन्टरनल हुँदैछ र त्यो कुरो जान्न मैले चाहेको मात्रै हो। र यो त एसकेएम सरकारले अब या अहिलेको वर्तमान मुख्यमन्त्रीले जवाब दिनु पर्यो। त्यो सभामा चाहिँ बीपी बजगाईलाई किन बोलाइएन, उहाँ विधायक हुँदाहुँदै उहाँलाई किन टाढो राख्यो र आज उहाँलाई हिजो यत्रो सघाएको मान्छे साथसाथै उहाँलाई साथ दिएको चाहिँ आज उहाँहरूको पार्टीको खिलाफमा किन गयो त, किन हुँदैछ? त्यो केही न केही त उहाँहरूको भित्र छ षड्यन्त्र। र त्यस कारणले गर्दाखेरि हामीमाथि जुन चाहिँ आरोप लागेको छ हामीले लुकाएको छैनौँ, स्पष्ट मैले त आफ्नो पहिला पनि आफ्नो कुराहरू यसमा राखिसकेको छु।